प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिका चतुर खेलाडी मानिन्छन्। 10 वर्ष सशस्त्र क्रान्ति र 17,000 भन्दा बढीको बलिदानीबाट नेपाली राजनीतिमा स्थापित बनेका उनी भूमिगत राजनीति छाडेर सार्वजनिक भएता नेपाली राजनीतिको केन्द्रमा छन्। पछिल्लो समयलाई मात्रै गणना गर्ने हो भने पनि माओवादी सत्ताकै वरिपरि छ। माओवादी 9 वर्ष यता निरन्तर सत्तामै छ। 2079 साल मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा माओवादी प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 14 सिट ल्याउँदै 32 सिटसहित तेस्रो ठूलो दल बन्यो। निर्वाचनमा कंग्रेस पहिलो र एमाले दोस्रो ठूलो दल बने पनि एउटै दलको सरकार बनाउने पर्याप्त सिट नभएका कारण गठबन्धन सरकार बनाउनु पर्ने बाध्यता थियो। निर्वाचन अघिदेखि नै कंग्रेस, नेकपा एकीकृत समाजवादी, माओवादी लगायतको गठबन्धन सरकार थियो। निर्वाचनमा पनि गठबन्धन बनाएर नै प्रतिस्पर्धा भएको थियो। निर्वाचनको परिणामपछि पनि उनीहरूकै गठबन्धनबाट सरकार बन्ने आंकलन गरिँदै आएको थियो, तर त्यस्तो भएन। निर्वाचन हुँदा तत्कालीन गठबन्धन सरकार शेरबहादुर देउवाको नेतृत्वमा थियो। निर्वाचनपछि गठबन्धन सरकारमा सुरुमा माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्ने, त्यसपछि देउवा र पछिल्लो एक वर्ष माधव नेपाल प्रधानमन्त्री बन्ने आन्तरिक सहमति थियो। तर देउवाले निर्वाचनपछि आफ्नो पार्टी सबैभन्दा ठूलो बनेपछि वक्र दृष्टि राखे। प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रतिबद्धता भए पनि देउवा त्यो पालना गर्नेतर्फ इमान्दार देखिएनन्। राष्ट्रपति र प्रधानमन्त्री दुवै कंग्रेसबाटै हुनुपर्ने अडान राख्न थाले। प्रचण्डले देउवा फकाउने प्रयास धेरै गरे। पहिले भएका सहमति र प्रतिबद्धताहरू पनि सम्झाउने प्रयास गरे, तर देउवा आफ्नो अडानबाट पछि हटेनन्। त्यसपछि 2079 साल पुस 10 बालुवाटारमा बसिरहेको तत्कालीन गठबन्धनको बैठकबाट रन्किएर निस्केका प्रचण्ड सिधै ओली निवास बालकोट पुगे र त्यही प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन गर्दै एमाले, माओवादी, रासोपा सहितको गठबन्धन सरकार बन्ने खाका तयार भयो। 169 सांसदको समर्थनसहित प्रचण्डले आफूलाई प्रधानमन्त्रीमा दाबी पेश गरे। सोही दाबी अनुसार प्रचण्ड प्रधानमन्त्री नियुक्त भए। प्रधानमन्त्रीमा नियुक्त भएपछि भने प्रचण्ड एमालेसँग इमान्दार देखिएनन्। प्रधानमन्त्री आफू भए पनि एमाले अध्यक्ष सर्वे सर्वा भइरहेको प्रचण्डलाई मन परिरहेको थिएन। त्यसैले यसैबीच कंग्रेससँग पनि संवाद बढाए। प्रधानमन्त्रीमा प्रचण्ड नियुक्त भएपछि राष्ट्रपति स्वत एमाले पाउने थियो। एमाले आफ्ना उम्मेद्वारलाई राष्ट्रपतिका लागि तयारी अवस्थामा राखेको थियो, तर कंग्रेससँग पनि निरन्तर संवादमा रहेका प्रचण्डले एमाले चिडियाउने काम गरे। उनले सर्वदलीय बैठक डाक्दै कंग्रेसलाई राष्ट्रपति दिएर शक्ति बाँडफाँडको हिस्सेदार बनाउन चाहे। अन्तत कंग्रेसबाट रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भए। यो कुराले एमाले बिच्कियो। एमाले तुरुन्तै सरकारबाट बाहिरिने निर्णय गर्यो। राष्ट्रपतिमा आफ्नो उम्मेद्वार उठाउने तयारी गरिरहँदा माओवादीले राष्ट्रपतिमा कंग्रेसलाई गरेको समर्थनलाई एमाले धोकाको रूपमा लियो। एमाले सरकारबाट बाहिरिएपछि फेरि कंग्रेस सरकारमा भित्रियो। माओवादी कंग्रेस सहितको गठबन्धन सरकारमा पनि एक वर्ष पूरा भएपछि खटपट देखियो। कंग्रेसबाट मन्त्री बनेकाहरूले असहयोग गरेको र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्नमा कंग्रेसले साथ नदिएको आरोप लगाउँदै माओवादीले कंग्रेससँगको सहकार्य तोड्यो। त्यसपछि 2080 फागुन 21 गते एमाले सहित रासपा जसपा गठबन्धनमा आए भने कंग्रेस बाहिरियो। यस घटनालाई माओवादीले घात गरेको विश्लेषण कंग्रेसले गर्यो। कंग्रेसलाई माओवादीले राष्ट्रिय सभाको निर्वाचनमा पनि घात गरेको थियो। राष्ट्रिय सभा अध्यक्षमा कंग्रेसबाट कृष्ण प्रसाद सिटौलालाई समर्थन गर्ने सहमति माओवादी र कंग्रेस बीच थियो, तर यसमा पनि माओवादी अडिग रहेन। एमालेसँगको सहकार्यमा माओवादीले आफ्नै उम्मेद्वार नारायण दाहाललाई राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित गरायो। माओवादी अध्यक्ष प्रचण्डबाट कंग्रेस र एमाले पालै पालो धोका खाए। हरेक पटक चतुर र आफूलाई काबिल साबित गर्दै आइरहेका प्रचण्ड पछिल्लो पटक विश्वासको मत लिएको 2 महिना सकिन नपाउँदै सत्ताबाट बाहिरिनु पर्ने अवस्थामा पुगेका छन्। यसपटक कंग्रेस र एमाले मिलेर उनलाई बालुवाटारबाट खुमलटार पुर्याउने प्रपञ्च रच्न सफल भएका छन्। आफूलाई राजनीतिको केन्द्र मान्दै आफू बाचुन्जेल उथलपुथल भइरहन्छ जस्ता अभिव्यक्ति दिएर आफूलाई घमण्डी नेताको परिचय बनाएका प्रचण्डको सेखी झरेको छ। कंग्रेस एमाले दुवै दलले राजीनामा दिएर मार्ग प्रशस्त गर्न उनलाई भनिसकेका छन्, तर विश्वासको मत लिनु अघिसम्म सत्ता नछाड्ने मनसायमा प्रचण्ड छन्। यसका लागि उनले रासपालाई पनि मनाएका छन्। राजीनामा बुझाउन भनेर बालुवाटार पुगिसकेको रासपा प्रचण्डकै आग्रहमा राजीनामा नबुझाई फर्किएको छ।